नमस्कार, 87.9 बुलेटिनमा स्वागत छ। म रिता र प्रविधिमा शर्मिला।
र म सन्ध्या
तपाईले यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका क्षेत्र साथै रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज काभ्रे जिल्ला र त्यसका आसपासका क्षेत्रबाट एकैसाथ सुन्दै हुनुहुन्छ। तपाई हामीलाई अनलाइन मार्फत www.radiomasti.com मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो मस्तीद्वारा सञ्चालित मस्ती अनलाइन टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। काठमाडौँ उपत्यकामा 5 सहित कोरोना संक्रमणबाट थप 8 को मृत्यु।
मोडालिटी परिवर्तन गरेर काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई थप कडाई गर्ने तयारी।
कोरोनाका कारण प्रसिद्ध इन्द्रजात्रा पहिलो पटक रोकियो। अर्घखाँचीमा भदौ 24 सम्म थपियो निषेधाज्ञा।
पछिल्लो 24 घण्टामा विश्वमा थपिए 2,56,000 बढी कोरोना संक्रमित। अस्ट्रेलियामा 3 दशकपछिकै पहिलो आर्थिक मन्दी।
विद्युतीय कार्ड जारी गर्दा लाग्ने शुल्क सम्झौता गरेर मात्र लिन नेपाल राष्ट्र बैंकको निर्देशन।
र टी20 सिरिजमा इङ्ल्यान्ड विरुद्ध पाकिस्तान 5 रनले विजयी। विस्तारमा कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 5, भैरहवामा 2 र वीरगञ्जमा 1 जनाको मृत्यु भएको हो। काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा 2 जनाको मृत्यु भएको हो। काठमाडौँकी 30 वर्षीय महिलाको उपचारका क्रममा गैराती मृत्यु भएको अस्पतालले जनाएको छ। त्यस्तै तनहुँका एक पुरुषको पनि उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। 2 जना मृतक मृगौला रोगी रहेको कोभिड व्यवस्थापन समितिका संयोजक डाक्टर सन्तकुमार दासले जानकारी दिनुभएको छ। त्यस्तै ललितपुरको पाटन अस्पतालमा भक्तपुरका एक पुरुषको उपचारका क्रममा मृत्यु भएको हो। केही दिन अघि कोरोनाकै कारण आमाको मृत्यु भएपछि भेन्टिलेटरमा उपचार गराइरहेका 40 वर्ष पुरुषको मृत्यु भएको हो। 15 दिन अघि कोरोना संक्रमणको पुष्टि भएका ती पुरुष सहित परिवारका अन्य सदस्यमा पनि कोरोना संक्रमण भएको बताइएको छ। त्यस्तै भदौ 9 गते अस्पताल भर्ना भएका धादिङका 47 वर्षका अर्का पुरुष र 13 गते भर्ना भएकी ललितपुरका सातदोबाटोकी 70 वर्षीय महिलाको पनि मृत्यु भएको हो। त्यस्तै रूपन्देहीको भीम अस्पतालमा पनि पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 5 पारसीकी 65 वर्षीय महिलाको कोरोना संक्रमणले मृत्यु भएको हो। त्यसैगरी बुटोलको कोरोना विशेष अस्पतालमा उपचारका क्रममा कपिलवस्तु नगरपालिका 11 की 60 वर्षीय महिलाको निधन भएको लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभएको छ। भदौ 7 गते संक्रमण पुष्टि भएकी महिलालाई ज्वरो, श्वास प्रश्वास र उच्च रक्तचापको समस्या रहेको बताएको छ। यता वीरगञ्जको गण्डक अस्पतालमा 12 को सिमरनगढ नगरपालिका 9 बसबरिया टोलका 57 वर्षका वृद्धको मृत्यु भएको हो। मुटु र दम रोगबाट पीडित उनको उपचारका क्रममा आज बिहान मृत्यु भएको नारायणी अस्थायी कोभिड अस्पताल गणका संयोजक डाक्टर उदयनारायण सिंहले जानकारी दिनुभएको छ।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेसँगै निषेधाज्ञालाई थप कडाई गर्ने तयारी भएको छ। उपत्यका नगरपालिका मेयर फोरमले महामारी नियन्त्रणका लागि निषेधाज्ञा मात्र प्रभावकारी नभएको भन्दै कर्फ्यू लगाउन सिफारिस गरेको छ। फोरमको सिफारिसमा 3वटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरू समेत कर्फ्यू लगाउने विषयमा सकारात्मक देखिएका छन्। निषेधाज्ञाको समय सीमा आज सकिँदैछ। उपत्यकामा समुदाय स्तरमै कोरोना फैलिएकाले पीसीआरको दायरा बढाउँदै केही दिन कर्फ्यू लगाउने गरी निर्णय हुन सक्ने मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले बताउनुभयो। उहाँले मेयर फोरमले कर्फ्यू लगाउन गरेको सिफारिस 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी सकारात्मक रहे पनि गृह मन्त्रालयसँग थप छलफल गरेर निर्णय गर्ने बताउनुभयो। हिजो प्रमुख जिल्ला अधिकारीहरूको भर्चुअल बैठकले निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्दै समय थप गर्न गृह मन्त्रालयमा सिफारिस गरेको छ। यसअघि विभिन्न विज्ञहरूले लकडाउनले मात्र संक्रमण नियन्त्रण गर्न नसकिने भन्दै यसको मोडालिटी परिवर्तन गर्न सुझाव दिएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विजय प्रकाश मिश्रलाई 7 दिनभित्र अख्तियारमा उपस्थिति हुन निर्देशन दिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मोलमोलाई गरेको भन्ने विषयमा अनुसन्धानका लागि अख्तियारले मिश्रलाई बोलाएको हो। अख्तियारले आज जारी गरेको सार्वजनिक सूचनामा कमिसन मोलमोलाईको विषयमा केही बुझ्नुपर्ने भएकोले मिश्रलाई उपस्थित हुन भनिएको हो। तोकिएको समय सीमाभित्र उपस्थित नभए कानून बमोजिम हुने अख्तियारले जनाएको छ। यो म्याद सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र यस आयोगको प्रहरी महाशाखामा अनुसन्धान अधिकृत समक्ष सम्पर्क राख्न आउनुहोला, नआए कानून बमोजिम भइजानेछ, अख्तियारको सूचनामा उल्लेख गरिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड मोलमोलाई गरेको अडियो सार्वजनिक भएपछि तत्कालीन संचार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएका थिए। सो अडियो मिश्रले नै गोप्य रूपमा रेकर्ड गरेर भिडियोमा दिएको आरोप लागेको छ। त्यसअघि गत पुस 21 गते संसदको सार्वजनिक लेखा समितिमा विज्ञका रूपमा बोलाएका मिश्रले सेक्युरिटी प्रिन्टिङ प्रेसका लागि फ्रान्स र जर्मनीका कम्पनीले गरेको प्रस्तावमा आर्थिक चलखेल भएको बताएको छ।
कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि स्थानीय प्रशासनले गरेको निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाको प्रसिद्ध इन्द्रजात्रा पहिलो पटक रोकिएको छ। हरेक वर्ष भाद्र शुक्ल द्वादशीदेखि आश्विन कृष्ण चौथीसम्म कुमारी रथ यात्रा सहित इन्द्रजात्रा मनाउने गरिएको थियो। तर यस वर्ष रथ तान्न स्थगित भएपछि मंगलबार क्षमा पूजामा इन्द्रजात्रा सीमित बनेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट संकल्प पूजा ल्याएर देवताको घर घरमा पूजा गरिएको गुठी संस्थान काठमाडौँ शाखाका प्रमुख हरिप्रसाद सुवेदीले बताउनुभयो। मंगलबार कुमारी घरमा राष्ट्रपति कार्यालयबाट ल्याएको संकल्प पूजाको सामग्री सहित गणेश, भैरव र कुमारीको पूजा गरिएको सुवेदीले बताउनुभयो। कुमारीको क्षमा पूजा भदौ 21 मा गरिनेछ। नेवार समुदायमा इन्द्रजात्रा येया भनेर चिनिन्छ। नेपाल भाषामा येया भनेको काठमाडौँको जात्रा हो। येयाको अन्तिम दिन नानीचाया नामले प्रसिद्ध छ। इन्द्रजात्रामा राष्ट्र प्रमुख प्रत्यक्ष उपस्थित भएर पूजा गर्ने चलन थियो।
नेपाली कांग्रेसभित्र नीति तथा कार्यक्रम भन्दा नेता केन्द्रित छलफल तीव्र भएको छ। फागुनका लागि तय गरिएको 14औं महाधिवेशन सर्ने निश्चित भए पनि नेताहरू नेतृत्व हात पार्न सक्रिय भएर लागेका छन्। सभापति शेरबहादुर देउबा, नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री सासङ कोइराला, पूर्व महामन्त्रीहरू प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाका साथै शेखर कोइराला, रामशरण महत, अर्जुन नरसिंह केसी लगायतका नेताले नेतृत्वका लागि आकांक्षा देखाउँदै गुटगत र व्यक्तिगत भेटघाटलाई तीव्रता बनाएको छ। पार्टीको मुख्य नेतृत्वका आकांक्षीहरूमा मात्र होइन, दोस्रो र युवा पुस्ता सहित तल्लो तहसम्मका नेता कार्यकर्ता पनि व्यक्ति र गुट केन्द्रित बहस तीव्र भएको छ। कस्तो नीति तथा कार्यक्रम बनाउने भन्दा पनि केन्द्रदेखि गाउँसम्म, गाउँदेखि केन्द्रसम्म नेता केन्द्रित छलफल भइरहेको छ। पार्टीको संस्थागत विकास र विस्तारमा होइन, सबै तहका नेता कार्यकर्ताको ध्यान व्यक्ति र गुट केन्द्रित बन्न पुगेको छ।
विद्युत गृह र खानेपानी योजना भत्काएको आरोपमा अछाममा वडा अध्यक्ष सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको पञ्चदेवल विनायक नगरपालिकामा रहेको तालागढ लघु जलविद्युत आयोजनाको कुलो र निर्माणाधीन जामुने खानेपानी योजना भत्काएको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। 14 साउनमा पञ्चदेवल विनायक नगरपालिका 5 र वडा नम्बर 6 का वडा अध्यक्ष सहित 18 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय अछाममा उजुरी दर्ता गरिएको थियो। नगरपालिकाको वडा नम्बर 5 का वडा अध्यक्ष कुलबहादुर बुढाको नेतृत्वमा तालागाड लघु जल विद्युत आयोजनाको कुलो र वडा नम्बर 6 का वडा अध्यक्ष पूर्ण रावलको नेतृत्वमा निर्माणाधीन जामुने खानेपानी योजना भत्काएको भन्दै स्थानीयवासीले उजुरी दर्ता गरेको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी रमेश दत्त अवस्थीले जानकारी दिनुभयो। अध्यक्ष बुढाको नेतृत्वमा तालागाड लघु जल विद्युत आयोजनाको कुलो भत्काएको भन्दै उनी लगायत 10 जनाको नाममा र वडा अध्यक्ष रावलको नेतृत्वमा जामुने खानेपानी योजना भत्काएको भन्दै उनी लगायत 8 जनाको नाममा किटानी सहित उजुरी दर्ता गरिएको थियो। विद्युत गृह र खानेपानी योजना भत्काउने वडा अध्यक्षलाई कारबाहीका लागि अदालतको अनुमति लिएर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी अवस्थीले जानकारी दिनुभयो।
अर्घखाँचीमा भाद्र 24 गते राति 12 बजेसम्मका लागि लकडाउनको समय अवधि थपिएको छ। आज बिहान जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को बैठकले भदौ 24 गते राति 12 बजेसम्म लकडाउन थप गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी विक्रम थापाले जानकारी दिनुभएको छ। आज राति 12 बजेसम्मको लागि यसअघि नै लकडाउन गरिएकोमा यसलाई बढाएर 24 गते राति 12 बजेसम्म लगिएको हो। तराईसँग सिमाना जोडिएका छिमेकी जिल्ला रूपन्देही, कपिलवस्तुमा दैनिक कोरोना संक्रमितको संख्या बढिरहेको र अर्घाखाँचीमा पनि समुदाय स्तरमा कोरोना संक्रमित हुन थालेपछि लकडाउन थपिएको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालयमा मंगलबार बसेको राजनीतिक दल र सञ्चारकर्मी संघको छुट्टा छुट्टै भेटघाटमा लकडाउन थप गर्न मंगलबार सुझाव दिएका थिए।
मर्स्याङ्दी नदीमा खसेर सवारी साधन बेपत्ता भएको छ। बुधबार बिहान पोखराबाट मुगलिनतर्फ आउँदै गरेको सवारी साधन तनहुको आबु खैरेनी स्थित ऐना पहराबाट खस्दा नदीमा बेपत्ता भएको हो। बेपत्ता भएको सवारी साधनको खोजीका लागि कुरिन्टारको गोताखोर टोलीलाई जानकारी गराइएको इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुका प्रहरी निरीक्षक विकास थापाले जानकारी दिनुभयो। मर्स्याङ्दी नदीमा पानीको बहाव बढेकाले बेपत्ता सवारीलाई खोज्न कठिन भएको प्रहरीले जनाएको छ।
खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसंग। पछिल्लो 24 घण्टामा विश्वमा 2,56,990 जना नयाँ संक्रमण भेटिएका छन्। यो समयमा सबैभन्दा धेरै भारतमा 78,169 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै ब्राजिलमा 41,889 जना नयाँ संक्रमित भेटिँदा अमेरिकामा 40,836 जनालाई संक्रमण भएको वर्ल्डोमिटरले जनाएको छ। विश्वमा अहिलेसम्म 2,58,89,000 भन्दा धेरै संक्रमित भएका छन् भने 1,81,71,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म 8,60,000 भन्दा धेरैको ज्यान गइसकेको छ।
प्रधानमन्त्री सिन्जो आबेको उत्तराधिकारीका लागि सेप्टेम्बर 14 मा चुनाव हुने भएको छ। जापानी सत्तारूढ दल लिबरल डेमोक्रेटिकले उहाँको उत्तराधिकारीका लागि पार्टीमा चुनाव गर्न लागेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार डेमोक्रेटिकको बुधबार बसेको बैठकले चुनावको मिति तय गरेको हो। चुनावमा लड्न नेताहरूले सेप्टेम्बर 8 मा मनोनयन दर्ता गराउनु पर्नेछ। प्रधानमन्त्री आबेले स्वास्थ्य समस्याका कारण आफ्नो कार्यकाल पूरा नभई पदबाट यसै साता राजीनामा दिइसक्नु भएको छ। उहाँको राजीनामासँगै रिक्त हुने पदका लागि पार्टीमा चुनाव हुन लागेको हो।
कोरोना भाइरसले अस्ट्रेलियाको 3 दशकको आर्थिक वृद्धिलाई रोकेको छ। सन् 2020 को दोस्रो महिना अर्थात् अप्रिलदेखि जुनसम्म अस्ट्रेलियाको अर्थव्यवस्थामा 7% गिरावट आएको बीबीसीले जनाएको छ। यस्तै पहिलो 3 महिनामा 0.3% गिरावट आएको छ। अस्ट्रेलियाको अर्थव्यवस्थामा सन् 1969 पछि यो सबैभन्दा ठूलो गिरावट रहेको छ। लगातार 2 त्रैमासिकमा अर्थव्यवस्थामा संकुचन आउनुलाई मन्दी भनिएको छ। अस्ट्रेलियालाई बलियो अर्थव्यवस्थामा भएको देश मानिन्छ, जुन 2008 को विश्वव्यापी मन्दीबाट पनि बचेको थियो। यो वर्षको सुरुवातमा जंगलमा लागेको डढेलो र पछि कोरोनाको महामारीका कारण अस्ट्रेलियाको अर्थव्यवस्थामा गिरावट आएको जनाएको छ।
अब केही आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले विद्युतीय कार्ड जारी गर्दा लाग्ने शुल्क सम्झौता गरेर मात्र लिन निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्थाले विद्युतीय कार्ड जारी गर्दा ग्राहकसँग लिने शुल्क सम्झौता गरेर मात्र लिनुपर्ने राष्ट्र बैंकले जनाएको हो। राष्ट्र बैंकले पेमेन्ट तथा सेटलमेन्टको एकीकृत निर्देशिका जारी गर्दै कार्डको अवधि समाप्त भएको 15 दिन अघि नै शुल्क सहितको जानकारी दिनुपर्ने व्यवस्था गरेको हो। बैंक वित्तीय संस्थाले विद्युतीय कार्ड जारी गर्दा लाग्ने शुल्क, कार्ड मार्फत कारोबार सञ्चालन गर्दा लाग्ने सेवा शुल्क, ब्याज तथा हर्जना सम्बन्धी व्यवस्थाहरू ग्राहकसँगको सम्झौतामा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने निर्देशनमा उल्लेख रहेको छ। तर यस्तो कार्डको अवधि समाप्त नहुन्जेलसम्म नवीकरण शुल्क लिन पाइने छैन। कार्डको अवधि समाप्त हुनुभन्दा 15 दिन अगावै ग्राहकलाई त्यसको सूचना दिनुपर्नेछ। कार्ड नवीकरण शुल्कको बारेमा समेत जानकारी गराउनुपर्ने व्यवस्था निर्देशनमा उल्लेख रहेको छ।
सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख जनालाई 100 दिनको रोजगार दिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्षमा बेरोजगारलाई 100 दिनको काम लगाएर रोजगारी दिने भएको हो। 15 देखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई श्रममूलक कार्यमा लगाई 100 दिनको रोजगारी दिन थालिएको कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक सुमन घिमिरेले जानकारी दिएका छन्। सरकारले बेरोजगार युवालाई प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छ। घर परिवारमा कोही पनि सदस्य रोजगार नभएकालाई उक्त कार्यक्रम मार्फत 2 लाख जनालाई रोजगारी दिन थालिएको घिमिरेले जानकारी दिएको छ। सरकारले चालु आर्थिक वर्षमा सार्वजनिक, निजी क्षेत्र र विशेष कार्यक्रम मार्फत लाख रोजगारी सिर्जना गर्ने लक्ष्य अनुरूप प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 2 लाखलाई रोजगारी प्रदान गर्ने भएको हो। उहाँका अनुसार स्थानीय तहबाट छनौट गरिएकाहरूले मर्मत सम्भार आयोजना र सामुदायिक पूर्वाधारमा 20 जनामा श्रम गर्नेछन्। रोजगारीको अवसर सिर्जना गर्न स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गर्न र स्थानीयवासीको पूर्वाधारमा निर्माणमा अपनत्व बढाउन उक्त कार्यक्रम ल्याएको हो।
सरकारले नियमित अन्तर्राष्ट्रिय उडान सुरु गरेसँगै विदेशमा निशुल्क उद्धारको पर्खाइमा रहेका बेखर्ची श्रमिकहरूले 7 गुणासम्म महँगो हवाई टिकट किन्नुपर्ने अवस्था सिर्जना भएको छ। विदेशमा अलपत्र नेपाली नागरिकलाई स्वदेश फर्काउन 17 भदौदेखि केही मुलुकहरूबाट नियमित उडान गर्न सरकारले स्वीकृति दिएको छ। तर एयरलाइन्स कम्पनीहरूको टिकट दर चार्टर उडान भन्दा 2 गुणा तथा सामान्य अवस्थाको दरभन्दा 7 गुणासम्म महँगो रहेको छ। सरकारले युएई, मलेसिया, जापान, चीन, हङकङ, टर्की, कोरिया र कतारबाट नियमित उडान गर्ने भएको थियो। सामान्य समयमा मलेसिया उडानमा एकतर्फी उडानको 16,000 देखि 22,000 रुपियाँ थियो। तर सरकारले हालै खोलेको नयाँ नियमित उडानमा भने नेपाल फर्कन 1,41,000 सम्म तिर्नुपर्ने भएको छ। सामान्य अवस्थामा बढीमा 25,000 रुपियाँमा नेपाल फर्कन पाउने युएईमा काम गर्ने मजदुरले 80,000 सम्म तिर्नुपर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एक महिनामा 55 उडान गर्ने तालिका सार्वजनिक गरेको छ, जसमा विदेशी एयरलाइन्सलाई 29 वटा, नेपाल वायु सेवा निगमलाई 17 वटा, हिमालय एयरलाइन्सलाई 12 वटा उडान तोकिएको छ। चार्टर उडानतर्फ 27 वटा उडान तालिका सार्वजनिक गरेको छ। तर पीसीआर र आरडीटी परीक्षण सहज नभएका र अन्तर्राष्ट्रिय उडान नखुलिएका खाडी मुलुकमा भने चार्टर उडान नै गर्ने भएको छ।
कोटेश्वरदेखि जडीबुडी चोकसम्मको सडक 8 लेनको बनाइने भएको छ। यसअघि 4 लेन रहेको यो सडक खण्डलाई अब 8 लेन बनाउन लागि सडक विभागले जनाएको छ। काठमाडौँको कोटेश्वरदेखि जडीबुडी चोकसम्मको सडकमा गाडीको जाम कम गर्न लेन थप्ने सुरु भएको हो। 12 करोड रुपैयाँ लगानीमा 3 महिनाभित्र काम सकाउने गरी 4 लेन थप्न लागि हो। लेन थपिएपछि कोटेश्वरदेखि जडीबुडी चोकसम्म धेरै समयसम्म गाडी जाम हुने समस्याको समाधान हुने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एवं एसएसपी भीम ढकालले बताउनु भएको छ। महाशाखाले केही महिना अघि बनाएको 37 बुँदे कार्ययोजनामा यो सडक खण्डको लेन विस्तार गर्नुपर्ने रहेको थियो। त्यही कार्ययोजना अनुसार सरकारले बजेट छुट्याएर काम सुरु भएको महाशाखाका प्रमुख ढकालले बताउनु भएको छ।
उद्योग व्यापार संगठन रूपन्देहीले अब गरिने निषेधाज्ञा र लकडाउन अवज्ञा गर्ने चेतावनी दिएको छ। संगठनले विज्ञप्ति निकालेर अब हुने लकडाउन र निषेधाज्ञा अवज्ञा गर्ने चेतावनी दिएको हो। लकडाउन र निषेधाज्ञा लम्ब्याइरहँदा व्यवसाय पूर्ण रूपमा बन्द गर्नुपर्ने अवस्थामा पुगेको, तर सरकारले उद्योगी व्यवसायलाई कुनै पनि करमा छुट नदिएकाले अब गरिने लकडाउन वा निषेधाज्ञा अवज्ञा गरिने संगठनका अध्यक्ष नारायण प्रसाद भण्डारीले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। निरन्तरको लकडाउनले उद्योगी व्यवसायीहरूले बैंकको ऋण, ब्याज र किस्ता, घरबहाल, विद्युत, खानेपानी, टेलिफोन आदि न्यूनतम बिलहरू भुक्तानी गर्न नसक्ने अवस्थामा पुगेका छन्। कच्चा पदार्थ र तयारी वस्तु ओसार पसारमा समस्या भएको छ। पसलमा रहेका सामान सड्ने, बिग्रने, मजदुर, प्राविधिक आदिको व्यवसायमा समस्या भएको छ। संगठनको विज्ञप्तिमा लेखिएको छ। जनस्तरबाट पनि लकडाउन अवज्ञा गर्नुपर्ने आवाज उठेकाले संगठनले नेतृत्वदायी भूमिका निभाएको र प्रशासनले फेरि पनि लकडाउन गरेमा सडकमै उत्रेर विरोध प्रदर्शन गर्ने अध्यक्ष भण्डारीले बताउनुभयो। चैत्र 11 गतेदेखि नै सुरु भएको लकडाउन असार 1 गतेदेखि साउन मसान्तसम्म केही खुकुलो पारिएको थियो। तर भदौ 1 गतेदेखि पुनः विभिन्न जिल्ला र स्थानीय तहमा लकडाउनको अवधि बढ्दै जाँदा व्यापार व्यवसाय नराम्रोसँग प्रभावित भएका छन्।
अब एउटा खेलकुद प्रसंग। पाकिस्तान र इङ्ल्यान्ड बीचको टी20 सिरिज बराबरीमा सकिएको छ। पहिलो टी20 वर्षाका कारण रद्द भएको थियो भने दोस्रो टी20मा इङ्ल्यान्ड विजयी भएको थियो। तर अन्तिम 4 तेस्रो टी20मा पाकिस्तानले 5 रनले जित निकाल्दै सिरिज बराबरीमा गर्न सफल रहेको छ। टस हारेर पहिला ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा 4 विकेट गुमाएर 190 रन बनाएको थियो। पाकिस्तानका लागि मोहम्मद हफिजले not out 46 86 रन जोडेका थिए। त्यसैगरी हैदर अलीले 54 रनको योगदान गरिएको थियो। इङ्ल्यान्डका क्रिस जोर्डनले 2 विकेट लिएका थिए। 191 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 185 रन मात्रै बनाएको थियो। मोइक अलीले सर्वाधिक 61 रन बनाउँदा टम बेन्टमले 46 रनको योगदान गरिएको छ। पाकिस्तानका बुहान रियाज र सहेन्सा अफ्रिदीले 2-2 विकेट लिएका थिए।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीको 2019 को तलब पठाएको छ। आईसीसीले सोमबार बेलुका एक वर्षको तलब नेपाल क्रिकेट संघको खातामा पठाएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। नेपाली टिमका 22 खेलाडी र एकजना भिडियो एनालिस्ट गरी 23 जनाको तलब पठाएको हो। खेलाडीको तलब आईसीसीले पठाएको 3 दिनमा क्यानको खातामा आइपुग्ने र त्यसपछि खेलाडीको खातामा पठाइने अध्यक्ष चन्दले जानकारी दिनुभयो। यसपटक आईसीसीबाट खेलाडीहरूको तलब विगतमा भन्दा मासिक 10,000 रुपैयाँ बढेर आउनेछ। नेपाली खेलाडीलाई ए, बी र सी ग्रेडमा वर्गीकरण गरिएको छ। ए ग्रेडका खेलाडीले मासिक 45,000, बी ग्रेडकाले 35,000 र सी ग्रेडकाले 25,000 रुपैयाँको दरले तलब पाउनेछन्।
अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बागमती प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का एक वा दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। आज बिहान काठमाडौँमा सूर्योदय 5 बजेर 43 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 24 मिनेटमा हुनेछ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। काठमाडौँ उपत्यकामा 5 सहित कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु।
मोडालिटी परिवर्तन गरेर काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई थप कडाई गर्ने तयारी।
कोरोनाका कारण प्रसिद्ध इन्द्र जात्रा पहिलो पटक रोकियो। अर्घाखाँचीमा भदौ 24 सम्म थपियो निषेधाज्ञा।
पछिल्लो 24 घण्टामा विश्वमा थपिए 2,56,000 बढी कोरोना संक्रमित। अस्ट्रेलियामा 3 दशकपछिकै पहिलो आर्थिक मन्दी।
विद्युतीय कार्ड जारी गर्दा लाग्ने शुल्क सम्झौता गरेर मात्र लिन नेपाल राष्ट्र बैंकको निर्देशन।
र T20 सिरिजमा इङ्ल्यान्ड विरुद्ध पाकिस्तान 5 रनले विजयी।
यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र शर्मिलाका साथमा म सन्ध्या, बिदा माग्दछौ।
म रिता
रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।